हेलो नमस्ते, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ हेलो वेब 24 अनलाइन च्यानल र म सञ्जय प्रधान उपस्थित भएको छु। आज धेरै खुसीको यो भिडियो लिएर तपाईँहरू समक्षमा आएको छु। यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ गोरुबथानको राईगाउँ सन्दीप राईको छोरी सदिच्छा राई, जो ग्रिनबेल स्कुलबाट भर्खरै घोषणा भएको माध्यमिक परीक्षाको यो फलाफलमा उहाँले गोरुबथान खण्डको 43 नम्बर समष्टिबाट उहाँ दोस्रो टप्पर बनेको छ र म यस छोटो कुराकानीमा सदिच्छा राईलाई हार्दिक स्वागत गर्न चाहन्छु। कस्तो हुनुहुन्छ?
म ठिकै छु।
राम्रै हुनुहुन्छ।
हजुर,
सदिच्छा राई यस्तो एकजना विद्यार्थी हो जो चाहिँ घरबाट बाहिर पनि त्यति ननिस्किने, भिडमा पनि त्यति नजाने है, अरूसँग बोल्न पनि त्यति नरुचाउने, घरमै बसेर भित्ताभरि आफ्नो गोललाई लेखेर होइन, के पढ्नुपर्छ टालेर, त्यस्तो प्रकारले अध्ययनलाई मन पराउने, अध्ययन गर्न रुचाउने एकजना यस्तो विद्यार्थी, हुने बिरुवाको चिल्लोपात नहुने बिरुवाको खस्रोपात भने जस्तो होइन, मानिसले सोचेर चाह्यो भने के कुरो चाहिँ सम्भव हुँदैन रहेछ भन्ने इक्जाम्पल सदिच्छा राईले दिएको छ। हामी एकदमै खुसी छौँ। हेलो वेब 24 साथसाथै गोरुबथानकै पक्षबाट हार्दिक बधाई अनि शुभकामना है। उहाँले गोरुबथान खण्डबाट सेकेन्ड टप्पर हुन सफल बन्नुभएको छ र 80% उहाँले स्कोर गर्नुभएको छ है। र तपाईँलाई कस्तो लागिरहेको छ यो सबैकोबाट, कस्तो खालको सन्देशहरू होइन, कतिजनाले तपाईँलाई शुभकामनाहरू दिइरहेको छ, कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई यो उपलब्धिले एकदमै खुसी लागिरहेको छ र म जता जाँदाखेरि पनि अहिले मानिसहरूले मलाई कङ्ग्रेट्स गरिरहनु भएको छ र मेरो हार्डवर्कको मैले यस्तो फल पाएर म एकदमै खुसी छु।
वाह, सदिच्छा राईले के यस्तै रिजल्ट म ल्याउँछु भनेर पढ्नुभएको थियो या योभन्दा पनि अझ म स्कोर गर्छु, पर्सेन्टेज अझ ल्याउँछु भनेर तपाईँले सोच्नु भएको थियो? तपाईँको एक्सपेक्टेसन अनुसार रिजल्ट भयो कि भएन त?
म सुरुदेखिको नै मेरो राम्रो नै रिजल्ट आउने गर्थ्यो र मैले क्लास 10मा पनि 80कै लाइनमा आउने गर्थ्यो र मैले धेरै नै एक्सपेक्ट पनि गरेको थिएँ, तर मैले सोचेको जस्तो चाहिँ आएन।
ओके, र विशेष गरी अब यसरी जुन रिजल्ट भइसकेपछि होइन, आफूलाई चाहिँ कस्तो लाग्दो रहेछ? आफूले जुन परिश्रम गर्यो है, जुन प्रकारले पढाइ गर्यो होइन, त्यो पढाइ गर्दाखेरि जुन प्रकारको खटाइ थियो, त्यो खटाइ गर्दाखेरि कसले साथ दिनुभयो र यस्तो मार्क्स स्कोर गर्नको निम्ति घर परिवार अनि सरगुरुआमा कसलाई तपाईँ सम्झिन चाहनुहुन्छ? र पहिलादेखि नै टप्पर तपाईँ क्लासमा हुँदै आउनुहुन्थ्यो या अचानक तपाईँ माध्यमिकमा टप्पर हुनुभयो?
ग्रिनवेल स्कुलको टिचर, शिक्षक शिक्षिकाहरू एकदमै उनीहरू सपोर्टिभ हुनुहुन्छ अनि धेरै हाम्रो स्कुलमा त्यस्तो टेस्टहरू पनि हुने गर्थ्यो, जसले गर्दाखेरि चाहिँ हामी यस्तो प्रिपेयर हुन सक्यौँ लास्टमा। अनि म पहिल्यैदेखिको नै टपर नै आउँथेँ।
ओके, भनेपछि यतिखेर ग्रिनबेल स्कुलले पनि है छाती चौडादार गरेर आफ्नो सदिच्छा आफ्नो स्कुल स्टुडेन्ट हो भनेर है गर्व गरिरहनु भएको होला। म यही भिडियो मार्फत ग्रिनबेल स्कुलका सम्पूर्ण परिवारलाई, शिक्षक यहाँहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। साँच्ची नै एकजना विद्यार्थीको सफलताको निम्ति टिचर्सहरूको, स्कुलको धेरै ठुलो महत्त्वपूर्ण रोल हुन्छ र आमा बाबा विशेष गरी है परिवारको पनि ठुलो रोल हुन्छ। आत्मबल दिनु, उत्साह दिनु, कोअपरेट गर्नु होइन, साथ दिनु सबैभन्दा ठुलो एउटा माहौल क्रिएट गरिदिनु नानीहरूको लागि महत्त्वपूर्ण हुन्छ, जुन माहौल स्कुल अनि घरले दिएको छ होइन। साथसाथै साथीभाइ कस्तो छ तपाईँहरूको? तपाईँको साथीभाइ ताकि सबै पढ्ने टाइपकै छ होइन, के हुन्छ भन्दाखेरि चाहिँ आफ्नोमा will power हुँदा हुँदा पनि के हुन्छ भन्दाखेरि चाहिँ माहौलले गर्दाखेरि, फ्रेन्ड सर्कलले गर्दाखेरि चाहिँ environment is more than will power भन्छ नि त होइन। Will power भन्दा चाहिँ इन्भाइरोमेन्ट चाहिँ इम्पोर्टेन्ट हो नि त अझै है भनेर भनिन्छ। कस्तो टाइपको साथीभाइहरू छ तपाईँको?
मेरो त साथीभाइहरू पनि सबै म जस्तै पढ्ने टाइपको नै छ, त्यसैले गर्दाखेरि हामी जब भेट्यौँ तब पनि हामी स्टडिजहरूको मात्रै कुरा गर्थ्यौँ यो क्लास 10भरि त।
वाह, कसलाई सम्झिन चाहनुहुन्छ यतिखेर यो भिडियो हामीले गरिरहँदाखेरि, बात गरिरहँदाखेरि साथीहरू उहाँहरू चाहिँ उहाँको रिजल्ट कस्तो भयो?
हजुर, क्रिस्टिना, कविता, निलम, सुनामीहरू छ, उनीहरूले पनि राम्रो नै रिजल्ट ल्याएको छ।
ओके, उहाँहरूलाई पनि बधाई दिन चाहन्छु।
First division.
यस्तो राम्रो स्टुडेन्ट विद्यार्थीको साथी बन्नु पनि लेखेरै आएको हुनुपर्छ है। केवल ग्रिन बेल स्कुल मात्र नभएर, केवल परिवार मात्र नभएर हामी सम्पूर्ण गोरुबथान 43 नम्बर समष्टि नै खुसी छौँ। यस्ता विद्यार्थीहरू जन्मिनुपर्छ हाम्रो क्षेत्रलाई, केवल हाम्रो क्षेत्रमा यस्तो पढ्ने विद्यार्थी शिक्षालाई अगाडि बढाउन सक्ने, त्यो स्थानमा पुर्याउन सक्ने, आफ्नो क्षेत्रलाई आफ्नो भविष्य निर्माण गर्न सक्ने विद्यार्थीहरूको जन्म होस् भन्ने हाम्रो चाहना पनि हो। त्यस्ता विद्यार्थीहरूलाई यसरी बातचित गरेर उहाँको मनको कुराहरू, मनसायलाई हामीले तपाईँहरू समक्ष राख्ने, ताकि यो भिडियो हेर्दै गर्दाखेरि अन्य जति पनि विद्यार्थीहरू हुनुहुन्छ, तपाईँहरू हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि केही कुरो जानकारी पाउन सकोस्, इन्सपायर हुन सकोस् भन्ने उद्देश्यले यो भिडियो बनाउनको निम्ति हामी गोरुबथानको यो राई गाउँमा आएका छौँ। र यो समयको लागि म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु सदिच्छालाई है। सदिच्छाको आउँदो दिन चाहिँ एकदमै राम्रो हुँदै जाओस्। अझ नेक्स्ट भिडियो हामी 11मा है 12मा पनि टप्पर भयो भनेर हामीले अझ योभन्दा राम्रो भिडियो बनाउन पाऊँ होइन। साथसाथै कलेजमा पनि भोलिको दिनमा यही भिडियो हेरेर डक्टर आजको दिनमा 2025मा सदिच्छाले डक्टर बनिन्छु भनेर यसरी भिडियो बनाएको थियो होइन। आजभन्दा 10 वर्ष पछाडि है गएर साँच्ची नै डक्टर बनेर यसरी नै बात गर्न पाऊँ होइन, त्यो शुभकामना पनि दिन चाहन्छु। आफ्नो मिसन र आफ्नो भिजन लिएर पढेर अगाडि बढौँ है। अनि अन्तमा जाँदा जाँदै आफ्नो परिवार होइन, आफ्नो साथीभाइ अनि जति पनि हेर्दै गर्नु हुने उहाँहरूलाई के भन्न चाहनुहुन्छ सदिच्छा?
हामी चाहिँ केही कुरादेखिको पनि डराउनु हुँदैन होइन। अनि जस्तै इक्जाम भए पनि डराएर केही हुँदैन, हार्डवर्क गऱ्यौँ भने चाहिँ हामीले जे पनि गर्न सक्छौँ जिन्दगीमा।
Very good. र अघि उहाँको काकीसँग म बात गर्दै गर्दाखेरि हाम्रो पुनम दिदी हुनुहुन्छ, उहाँले भन्नुहुँदै थियो सदिच्छा यसरी बोल्न अलिकति अप्ठ्यारो मान्छ, हामीले बजार जानु आँटेको थियो, एकछिन भए पनि हामी बात गरौँ न भनेर चाहिँ उहाँलाई हामीले निम्तायौँ। भन्नुहुँदै थियो अलिकति कम्ती बोल्नुहुन्छ भनेर, तर जब पनि यो क्यामेरा स्टार्ट भयो अहिले त मजाले बोलिरहनु भएको छ होइन। परिवारको अगाडि चाहिँ तपाईँ त्यति बोल्नु हुँदैन रहेछ जस्तो लाग्यो होइन, तर यसरी त मजाले बोल्नुभयो, एकदमै खुसी लाग्यो। किनभने जति हाम्रो ज्ञान छ त्यति नै हामी बोल्न पनि सक्छौँ। तसर्थ यो बोल्नुपर्ने जुन चाहिँ एउटा स्किल छ यसलाई पनि डेभलप गर्न जरुरी छ है। र म सदिच्छाको यो स्किल देखेँ मैले, एकदमै राम्रो लाग्यो। आउँदो दिनमा अझ मजाले बोल्ने, खुलेर बोल्ने है, आफ्नो कुराहरूलाई अझ राख्ने, अझ टप्पर बन्दै जाने भन्ने हार्दिक शुभकामनाको साथमा यो छोटो भिडियोको निम्ति म धन्यवाद दिन चाहन्छु। Thank you so much, all the best, thank you.